Hello, namaste everyone, welcome to my another video and YouTube channel. आज चाहिँ म र मम्मी भएर यहाँ गाउँतिर लाग्दैछौँ, देख्न सक्नुहुन्छ।
कलेज गएर आएको केटाहरू होला।
ल देख्नु सक्नुहुन्छ हाम्रो गाउँ जाने बाटो चाहिँ जे होस् म्याक्सिमम् बाटो चाहिँ पिचै छ।
ल है त, हामी गाउँतिर जाँदैछौँ।
अरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ हल्का अफरोड टाइपको छ। नर्मल्ली बाटो राम्रै छ। अहिले चाहिँ जे होस् अब हाम्रो गाउँभन्दा माथि चाहिँ आँटीघर गाउँ पर्छ। म्याक्सिमम् मान्छेहरू चाहिँ अहिले चाहिँ शनिबार टाइम मिलाएर यो बाटो हाइकिङ गर्नुहुँदो रहेछ, वान डे हाइक।
Hey, on the way to village.
ल अब हामी चाहिँ गाउँको नजिक नजिक आइपुग्यौँ। अब यहाँदेखि एराउन्ड 5 मिनट, 5 to 8 minute जस्तोमा चाहिँ गाउँ पुगिन्छ हामी।
यहाँ हेर्ने हो र
अब यो चाहिँ बिसाउने गाउँ भन्छ हाम्रो गाउँभन्दा तल।
यसलाई चाहिँ बिसाउने भन्छ।
यहाँ चाहिँ दोकानहरू, सानोतिनो दोकानहरू छ।
बिसाउनेबाट तल अब
अब यो ठाउँ कटेर हामी सिधै जाँदैछौँ। देख्न सक्नुहुन्छ बाटो राम्रो छ है। यता माथि चाहिँ गाउँसम्म चाहिँ पिच बाटो नै छ। सानो सानोमा चाहिँ हामी पहिला यो बाटो चाहिँ हिँड्दै आउनु पर्थ्यो। अहिले चाहिँ बाटो पिच बाटो भएर धेरै राम्रो भएको छ। बिहान बेलुका जिप चल्छ नर्मल्ली।
चिजो भएको बेला।
अहिले चाहिँ एकदम सजिलो छ गाउँको मान्छेहरूलाई पनि है बाटो भएर। पहिला पहिला त हामी जे होस् एक दिनै जस्तै लाग्थ्यो गाउँ आउनलाई।
3 बज्यो नि। हल्का अफरोड, हल्का पिच, गाउँ जाने बाटो देख्न सक्नुहुन्छ। छाङ्ग्रा लिएर आउने हो भने प्लास्टिकमा बोकेको भएर जाने।
यो ठाउँबाट चाहिँ राइटतिर गयो भने अर्को गाउँतिर पुगिन्छ।
फाइदा उठा गाडी लिएर आउने बेलामा,
हामी लेफ्टतिर गएर चाहिँ हाम्रो गाउँतिर जाने बाटो यो लेफ्ट चाहिँ माथि पिच बाटो हुँदै यहाँदेखि माथि 10 मिनट जस्तोमा आँटीघर मौजा गाउँहरू आउँछ।
गाडी ल्याउने बेलामा फाइदा उठाउला भनेर।
हाम्रो चाहिँ थोरै तल नै पर्छ। ल अब हामी यो पिच छोडेर चाहिँ हामी लेफ्टतिर यो सानो गोरेटो बाटोतिर लाग्यौँ गाउँतिर जानलाई चाहिँ।
ल हामी यताबाट आएको गाउँ।
गोल गोल देखाउँछ क्या
यो चाहिँ भर्खर भर्खरै मान्छेले खनेको बाटो हो, धेरै भएको छैन, यो कति भयो 3-4 वर्ष त भयो जस्तो लाग्छ मलाई है।
बाटो यता भइरहेछ।
यो चाहिँ हामी गाउँकै सबै मान्छेहरू मिलेर खनेको बाटो हो। पहिला चाहिँ जे होस् हिँडेरै जानु पर्थ्यो गाउँ चाहिँ, गाउँको घरहरूसम्म चाहिँ। अहिले चाहिँ जे होस् गाउँको नजिकसम्म चाहिँ हामी बाइक स्कुटर ट्याक्सीसम्मै लिएर जान मिल्छ।
खाजा किन हो कि औषधिको हाम्रो जलदेवी मन्दिर।
कस्तो दाउरा हो कि
त्यो बाटो त यहाँ रहेछ। त्यो बाटो
कोक पनि
कोक त चिसै पाएन बाटो।
आउँदा आउँदा सेलायो होला।
ए चिसो रहेछ, चिसो रहेछ ल। ठिकै छ, त्योभन्दा चिसो खान सक्दैन।
हुन्छ
यतै बाटो के अरे सेतै दाइ आज बाख्रा चराएको जाने हो। ए
ल ल त्यहाँ हुनु।
क्यामेरा सामान्य मलाई यहाँ यतै छिटेर
ल फाइनली हामी चाहिँ यो गाउँको पार्किङ भनौँ न, बाइक साधनहरू राख्ने पार्किङमा आइपुग्यौँ।
मलाई ल यो लिएर आइज है मलाई।
अब चाहिँ हामी स्कुटर राखेर थोरै तल झरेपछि गाउँ आइहाल्छ। म चाहिँ यहाँ खाजा लिएर आइरहेको छु। आज चाहिँ हाम्रो यहाँ गाउँको खेत खन्ने प्रोग्राम थियो, त्यही भएर हामी चाहिँ यहाँ खाजा लिएर आएको थियौँ।
खाजा
ल हल्का तल सिँढी झरेपछि गाउँको घर आइपुगिहाल्यो। ल हामी गाउँ आएको कारण चाहिँ यो हाम्रो गाउँमा भएको यो बाँझो खेतहरू चाहिँ जोत्न पर्यो, अब यहाँ केही रोप्नु पर्यो भनेर आएको। देख्न सक्नुहुन्छ गोरुले जोत्दैछ यहाँ। अहिले चाहिँ एकछिन गोरुलाई रेस्ट।
भोक लाग्यो। ल आज चाहिँ गाउँमा यसो बाँझो खेत जोत्दै हामी
ल यहाँ देख्न सक्नुहुन्छ मम्मीहरू चाहिँ यहाँ सिस्नोको तरकारी खाने भनेर सिस्नो टिप्दै हुनुहुन्छ।
सिस्नो टिप्दै।
ल मेरो चाहिँ यो फर्स्ट टाइम हलो जोत्दैछु मैले चाहिँ। गाउँमा गाह्रो हुँदो रहेछ, गाह्रो त यो मैले नजानेर नि होला राम्रोसँग।
देख्न सक्नुहुन्छ। ट्राई गर्दैछु मैले, जे होस् मजा आयो। गाह्रो त गाह्रो, घाममा है गाह्रो छ। ल मेरो पालो भ्याएर चाहिँ अब हाम्रो साइला हुनुहुन्छ। साइला चाहिँ सही जोत्नु हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। पुरै कडा पारामा दिनु भइरहेछ।
सरोज दाइले त घरको फोहोर पानी आउने ठाउँ त यहाँ पो गर्दैछ। यहाँ ल्याएछ सक्ने हो कि है।
असारमा कता नि साइलो खेत गर्ने होइन अहिले?
जाने भनेको अब हेरौँ।
तिमीले त उहाँ मुस्ताङमा नि जोत्यो होला नि।
अब चाहिँ हामीले यहाँ खेत जोतेर भ्याएर चाहिँ सक्यौँ।
तरुलको झ्यार गइरहेछ कि त्यसको त्यता जान नदिने भयो होइन। तेरो भई लपकन है।
त्यही भएर अनि मैले भनेको नि सब मान्छे।